आसाममा एनआरसीको फाइनल लिस्ट जारी भइसकेपछि कथित 1 लाख गोर्खाहरू एनआरसीको सूचीबाट छुटिएको विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले यसबारे समाजका सम्पूर्ण बुद्धिजीवी, शिक्षाविद, पत्रकार एवं सचेत वर्गलाई अघि आएर आ-आफ्ना विचार र मार्गदर्शनहरू अघि ल्याउन आह्वान गरेको छ। सोमबार सञ्चार माध्यमलाई सम्बोधन गर्दै मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले पूर्ववर्ती आफ्ना सम्पूर्ण बयानहरूमा नरम भाव ल्याउँदै आसाममा आज कथित 1 लाख गोर्खाहरूलाई खाने बाघले बङ्गालमा पनि यदि एनआरसी लागू भए त्यो बाघले यहाँका गोर्खाहरूलाई पनि खानेछ भनी सतर्क गराएका छन्।
आसाममा जुन एउटा एनआरसीको विषय लिएर जुन चर्चा छ अनि 1 लाखभन्दा बढी गोर्खाहरूको नाम छुट्न गएको कुराहरू आइरहेको छ। यसमा एउटा खुबै चिन्ताको विषय यो बनेको छ। अनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट अनि हामी अलिकति सचेत नागरिक भएको नातामा हामी पार्टी भन्दा पनि यति बेला माथि उठेर सोच्नुपर्ने आवश्यकता छ। यो बखत राजनीति होइन, झन्डा होइन, तर हामीले यति बेला हाम्रो भविष्यलाई हेरेर, आउने सन्ततिलाई हेरेर अनि गोर्खाहरूको भविष्यलाई हेरेर काम गर्नुपर्ने एउटा समय आएको छ। र यो समय चाहिँ आत्मचिन्तनको समय हो, आत्ममन्थनको समय हो। र म सम्पूर्ण पहाडका, दार्जिलिङ पहाडका, दार्जिलिङका जम्मै प्रकाण्ड विद्वान बुद्धिजीवीहरू, खरसाङका जम्मै बुद्धिजीवीहरू, कालेबुङका जम्मै बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरू, शिक्षकहरू, कलेजका प्राध्यापकहरू, प्रोफेसरहरू जो जो हुनुहुन्छ, स्कुलका हेडहरू, जो जो पनि पर्यवेक्षकहरू हुनुहुन्छ, अध्ययनशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूले एनआरसीमाथि एउटा गहिरो अध्ययन गरेर जनतालाई सही कुरा बुझाइदिनुपर्छ। यो एउटा राजनीतिक दलको मात्र कर्तव्य हुँदैन। हामीले बारम्बार भन्दै आइरहेको छौँ, एनआरसीको कारणले गर्दा जुन आसाममा एउटा विकट समस्या आज खडा भएको छ, तपाईँहरू देखिरहनु भएको छ, स्वतन्त्रता सेनानीको परिवारमा धरी यो एउटा दुःख आज आइपरेको छ। उहाँको परिवारमा धरी नाम नपर्नु, परिवारको सदस्यको धरी नाम नपर्नु भनेको त्यो जतिको ठुलो विडम्बनाहरू के हुन्छ। देशको निम्ति मरिमेट्ने, देशको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका निर्वाह गर्ने स्वतन्त्रता सेनानीको परिवारको सदस्यको नाम धरी छुट्न जानुबाट आसामलाई खाने बाघले पहाडलाई पनि खान्छ है, यो कुरा चाहिँ याद राख्नुपर्छ। विष्टजीले जुन कुरा उठाउनु भएको छ त्यसमाथि हामी के भन्न चाहन्छौँ भने यसले एउटा व्यापक अन्यलता सृष्टि गरिरहेको छ। यो कुरा बुझ्नु जरुरी छ। व्यापक एउटा अन्यलता सृष्टि गरिरहेको छ कि आसामका नागरिकहरूमा जुन प्रकारको शङ्का उपशङ्का जागृत भइरहेको छ र वर्षौँदेखि बसोबासो गर्ने आसामका नागरिकहरूले जुन एउटा चिन्ता व्यक्त गरिरहेका छन्, उहाँहरूको बास घर घडेरीलाई लिएर एउटा जुन चिन्ता भइरहेको छ र यो चाहिँ एकैपल्टमा समाधान हुनुपर्ने कुरा हो। यसरी फेज वाइज होइन, किनभने एउटा त्यसको रेकर्ड क्लरिकल मिस्टेक भन्नु मिल्दैन। देशले बनाएको नियम हो नि त, राष्ट्रले बनाएको नियम हो। त्यो नियमभित्र हाल्दाखेरि धेरै नागरिकहरूलाई असुविधा सृष्टि भइरहेको छ भने यस्तो खालको असुविधा सृष्टि हुने खालको काम चाहिँ गरिनु हुँदैन। यदि भोलि बङ्गालमा लागू गरेर पहाडमाथि पनि यस्तो खालको काम हुन्छ भनेदेखि चाहिँ पहाडबाट फेरि व्यापक विरोधको सामना गर्नुपर्ने स्थिति सृजना हुन सक्छ। यहाँनिर डरलाग्दो एउटा स्थिति फेरि सृजना हुन सक्छ। त्यसको निम्ति चाहिँ सरकारलाई हामी निवेदन गर्छौँ, माननीय सांसदलाई पनि हामी निवेदन गर्छौँ, एउटा मापदण्ड, सही मापदण्ड बनिएको हुनुपर्छ।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ जिल्लाले आफ्नो समाज उपयोगी कार्यलाई जारी राख्दै सोमबार कालेबुङ जिल्ला अस्पतालको परिवार नियोजन एकाइ अनि लेप्रोसी युनिटको स्थलगत भ्रमण गरेको छ। परिषदका अध्यक्ष अनुप राईको अगुवाईमा गएको टोलीमा उपाध्यक्ष दिलीप गुरुङ, महिला शाखा सभापति सरिता सिन्हा, महासचिव उज्जवल दाहाल, संयुक्त सचिव सिबी गिरी अनि कार्यकारी सदस्य विनोद दर्नाल आदि टोलीमा सामेल रहेका थिए। भ्रमणको अवधि अस्पतालको परिवार नियोजन एकाइ अनि लेप्रोसी युनिट दुवैमा धेरै अनियमितता रहेको, रोगीहरूले दुःख पाइरहेको अनि धेरै गुनासोहरू रहेको परिषदका महिला सभापति सरिता सिन्हाले जानकारी दिएकी छिन्।
हाम्रो इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल चाहिँ सदर हस्पिटल परिसरमा फेरि पनि विशेष गरेर हाम्रो फ्यामिली प्लानिङ अनि लेप्रोसी डिपार्टमेन्टमा केही सोधपुछ जानकारी लिन गएका थियौँ, जसमा फेरि पनि त्यस्तै थ्रु the department एउटा नेग्लिजेन्सीको कुराहरू अगाडि आएको छ, जसमा सठिक ढङ्गले त्यहाँको बन्दोबस्त नमिलेको, प्रशासनको तर्फबाट एडमिनिस्ट्रेटिभ सिस्टमको तर्फबाट त्यति राम्रो प्रकारले बिमारीहरूलाई हेरचाह नगरिएको कुराहरू स्पष्ट रूपमा अगाडि आएको छ। के भनेदेखिलाई विशेष त्यो फ्यामिली प्लानिङको टर्निङ सबै कालिम्पोङ वासीहरूलाई थाहा भएको कुरा हो। सानो बाटो छ, गाडीहरू हिँड्छ, हस्पिटलको बाटो हो, तर त्यहाँ हाम्रो जति पनि नानीका आमाहरू त्यहाँ बाटैभरि बसिरहेको, त्यहाँ कुनै पनि दिन भोलिको दिन कुनै पनि एउटा अमित्य घटना घट्नु जान सक्छ। कोही डिलको वरिपरि बसिरहेको छ त कोही रुखको ओझलमा बसिरहेको छ, उहाँहरूलाई त्यहाँ बस्ने कुरोको बन्दोबस्त छैन। एउटा प्रेग्नेन्ट हालतमा, एउटा नानीका आमा हुने हालतमा उहाँहरूलाई धेरै कुरोको हेरचाह हुनुपर्ने, तर त्यो चाहिँ सठिक ढङ्गले नभएको हामीले त्यहाँ देख्नमा आयो। र उहाँहरूको तर्फबाट हामी प्रशासनलाई पनि यो भन्न चाहन्छौँ, हस्पिटलको जति पनि हाम्रो सदर हस्पिटलका जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, चेयरपर्सनहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा यो च्यानलको मार्फतबाट अनुरोध पनि गर्न चाहँदैछौँ अनि साथसाथै यो भन्न पनि चाहँदैछौँ कि तपाईँहरूले चाँडोभन्दा चाँडो यी रोगीहरूको विषयहरू लिएर तपाईँहरूले एउटा सठिक कदम चालिदिनुहोस्। तपाईँहरूलाई एउटा हाम्रो इन्टरनेसनल ह्युमन राइट्सको काउन्सिलको तर्फबाट एउटा अनुरोध सम्झिए पनि र भोलिको दिनमा त्यहाँ कुनै अमित्य घटना घटे यसको जिम्मेवारी कसले लिनेछ भनेर यहाँबाट सोझै प्रश्न पनि तपाईँहरूलाई तेर्साइँदैछ। र त्यसपछि हामी लेप्रोसी हस्पिटल फेरि गयौँ। जाँदाखेरि त्यहाँका बिमारीहरूमा के देख्यौँ भन्दा सिस्टर्सहरू त ठिकै नै हुनुहुन्थ्यो, उहाँहरूको दुईजना सिस्टर दिनुभएको रहेछ, एउटा मर्निङ सिफ्ट एउटा इभिनिङ सिफ्ट, तर त्यहाँनिर कोही कम्पाउन्डर नरहेको अनि डक्टरको पनि भिजिट अनियमित रहेको उहाँहरूले गुनासो गर्नुहुँदै थियो। अनि उहाँहरूले चाहिँ आफ्नो घाउको ड्रेसिङ आफै गर्नुपर्ने, बिमारीले नै ड्रेसिङ गरेर बस्नुपर्ने स्थिति बताइएको थियो। र प्रशासनलाई यो प्रश्न गर्न चाहँदैछौँ कि उहाँहरूले आफ्नो एडमिनिस्ट्रेटिभ सिस्टमकोबाट यसको के प्रावधान राखिदिनु भएको छ, सो जानकारी दिनुभए अति नै उत्तम हुने थियो अनि जनता जनार्दनलाई पनि केही आश्वस्त पुग्ने थियो भनी तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ। र यसलाई तपाईँहरूले सठिक रूपले गरिदिनु भयो भने हामी धेरै धेरै आभारी रहनेछौँ। र सठिक ढङ्गमा फेरि पनि हामी जाँदा त्यही अवस्था हामीले भेट्न पर्यो भनेदेखि त्यसको सठिक कदम कस्तो गर्नुपर्नेछ हामी विचार गर्नेछौँ। हामी इन्टरनेसनल ह्युमन राइट्सको जति पनि हाम्रो टिमहरू छ उहाँहरूले विचार विमर्श गरेर यसलाई कुन सठिक कदम चाल्नुपर्ने त्यो अवश्य पुरा गर्नेछौँ।
यस्तै प्रकारले परिषदका सभापति अनुप राईले परिषदले धेरै कार्यनीतिहरू बनाएको, जसको सुरुवात अहिले स्वास्थ्य क्षेत्रबाट गरिएको बताएका छन्।
र यो इन्टरनेसनल ह्युमन राइट्सको हाम्रो काम चाहिँ कसैलाई दोषाउनु कसैलाई होच्याउनु नभएर चाहिँ र वास्तविक तौरमा जुन एउटा प्रशासनले गर्नुपर्ने र एउटा जुन सठिक ढङ्गमा गर्नुपर्ने कामहरू हो त्यो चाहिँ गरिदिया जाओस् भन्ने हाम्रो एउटा अनुरोध हो। र त्यसले गर्दाखेरि विशेष गरी जुन जनताहरूले पाउनुपर्ने सुविधाहरू त्यो असल तरिकाले पाउनुपर्छ भन्ने हाम्रो माग हो। र त्यस कारणले गर्दाखेरि र अहिले हाम्रो स्वास्थ्य विभागबाट हामीले सुरु गरिरहेका छौँ र यो हामीले काम गर्नुपर्ने धेरैवटा क्षेत्रहरू छ जो हामी आगामी दिनहरूमा हामी गर्नेछौँ। कालिम्पोङमा भइरहेको जुन प्रकारको समस्याहरूलाई चाहिँ हामी मिलेर यो समाधान गर्नुपर्छ र यस कारणले गर्दाखेरि हामी यो आउने दिनहरूमा जुन प्रकारको समस्याहरू उब्जिरहेको छ, भइरहेको छ, यो देखा परिरहेको छ विभिन्न माध्यमहरूद्वारा, र यी कुराहरूलाई चाहिँ हामीले कसरी यो हामी यो इन्टरनेसनल ह्युमन राइट्सको हाम्रो मात्रै दायित्व जिम्मेवारी नठानेर यो हामी सबै जनताको जिम्मेवारी ठानेर हामी सबैजना हातेमालो गर्दै यी कुराहरूलाई हामीले साँच्चै नै मध्यनजर गरेर यो समस्यालाई समाधान गर्नतिर हामी लाग्यौँ भनेदेखिलाई मलाई लाग्छ जुन विगतको कालिम्पोङ थियो, जुन प्रकारको मानिसहरूको दृष्टिमा जुन प्रकारको एउटा कालिम्पोङ एउटा असल थियो, त्यो कुरालाई फेरि हामी फर्काएर ल्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ एकजना दुईजना एउटा संस्था दुईवटा संस्थाले गरेर हुने कुराहरू होइन र हाम्रो यो पहल हो। र त्यसले गर्दा हामी यहाँ यो च्यानलबाट पनि हामी यहाँनिर अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जतिजना पनि एउटा सम्बन्धित निकायहरूमा हुनुहुन्छ र तपाईँले पनि आफ्नो गरिदिने कामहरू एकदमै असल ढङ्गमा गरी दिनुहोस् भनिकन हामी अनुरोध गर्न चाहन्छौँ। सजिलो छैन, तरै पनि हाम्रो पनि यदि आवश्यकता परेको ठाउँमा हामीले कहाँ के गर्नुपर्छ हामी तपाईँहरूसँग साथ छौँ। र त्यसले गर्दा म अन्तमा यही कुरो भन्न चाहन्छु, हाम्रो ह्युमन राइट्स जुन छ यो हामीले काम गरिरहेका छौँ र त्यसले गर्दाखेरि हामी आउनेवाला दिनहरूमा विभिन्न ठाउँहरूमा हामी भ्रमण गरेर अहिले हामीले विभिन्न ठाउँहरूमा हामीले मानिसहरू हामीले परिचालन गरेका छौँ, कहाँ के कस्तो भइरहेछ र विशेष गरी मानिसहरूले जुन प्रकारको न्यायहरू नपाएका कुराहरू कतिवटा जनगुनासोहरू हामीले सुनिरहेका छौँ र ती कुराहरूलाई चाहिँ हामीले एकदमै त्यो कुरालाई चाहिँ एउटा कम्प्लिटली त होइन, तर त्यो कुरालाई कसरी हामीले सुधार गर्दै जाने भन्ने चाहिँ हाम्रो एउटा पक्ष, एउटा पहल हामीले गरिरहेका छौँ।
कालेबुङ जिल्ला अस्पतालमा विभिन्न टेलिफोन कम्पनीहरूद्वारा टावर लगाएको विषयलाई भारतीय जनता युवा मोर्चाले गम्भीरताका साथ लिँदै ती सम्पूर्ण टावरहरू हटाइनुपर्छ भन्ने मागमा सक्रिय बनेको छ। सोमबार युवा मोर्चाको एउटा टोलीले अस्पतालको छानामा लगाइएका विभिन्न मोबाइल कम्पनीका टावरहरूको निरीक्षण गरेपछि युवा मोर्चा अध्यक्ष सागर पोखरेलले यी सम्पूर्ण टावरहरू यथाशीघ्र हटाइनुपर्छ भनी बताएका छन्। सोसियल मिडिया प्रभारी सुरज अग्रवाल लगायत अन्यान्य रहेको टोलीले यस दिन अस्पताल कर्तृपक्षलाई एउटा लिखित ज्ञापन दिँदै अस्पतालका उपचाराधीन रोगीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै ती सम्पूर्ण टावरहरू यथाशीघ्र हटाउनुपर्छ भनी माग गरेका छन्। अस्पतालमा अहिले विभिन्न मोबाइल कम्पनीको टावर अघिबाटै लागिसकेको छ भने अब चाँडै नै जियो कम्पनीको पनि टावर लाग्ने विषयमा बोल्दै युवा मोर्चा अध्यक्ष सागर पोखरेलले मोबाइल टावरहरूको रेडिएसनले बिमारी लगायत स्वस्थ मान्छेलाई पनि नकारात्मक प्रभाव पर्ने हुनाले यस्ता टावरहरू अस्पताल अथवा अस्पताल परिसरबाट हटाइनुपर्छ भनी माग गरेका छन्।
जय गोर्खा। सम्पूर्ण कालिम्पोङ दार्जिलिङवासीलाई, विशेष गरेर आमा, दिदी, माइजू, सानीमा, फुपू, काकी सबैलाई तिजको हार्दिक मङ्गलमय शुभकामना भारतीय जनता युवा मोर्चा दार्जिलिङको तर्फबाट। र आज हामी समस्याले घेरेको यो पहाडमा झनै ठुलो समस्या आज हेर्नुहोस्, कालिम्पोङ जिल्ला अस्पतालमा यसरी फोनको टावर बुस्टर लगाइएको छ। यसले गर्दाखेरि आज हामीले यो आवाज उठाएको छौँ र यहाँनिर आएर हामीले जो प्रमुख हुनुहुन्छ उहाँलाई भेट्यौँ, हामीले एउटा आवेदन दिएका छौँ। यो आवेदनको कपी हाम्रोमा छ, उहाँहरूले रिसिभ गरिदिनु भएको छ। यो टावर झट्टभन्दा झट्ट जुन चाहिँ लागेको छ त्यो पनि हट्नुपर्छ र नयाँ यहाँनिर जियोको लाग्ने कुरा रहेछ, त्यो पनि एकदमै हुनु हुँदैन। यसको लागि हामी युवा मोर्चाको तर्फबाट हामीले आज यो पहल चालेको छौँ र यो चाँडोभन्दा चाँडो यहाँबाट हटिएको हुनुपर्छ। यो टावरलाई, नेटवर्कलाई नै लिएर समस्या हो, हाम्रो हिल्समा छ प्रब्लम, तर हस्पिटलको एरियामा यसरी यो लाउनु औचित्य होइन। किन भन्दा आज सोसाइटीमा हरेक जग्गामा लाउनुको लागि अथराइज चाहिन्छ मोबाइलको टावर चलाउनुलाई भनेदेखि आज कसले अथराइज गर्दैछ यहाँनिर? यो कालिम्पोङमा आज हेर्नुहोस्, हस्पिटलको एरियामा जहाँनिर मान्छे स्वस्थ हुनको लागि आउँछन्, बिमारी भएर अस्वस्थ हुन्छन्, जब उनीहरू हस्पिटलमा आएर स्वस्थ हुन्छन्। तर यहाँनिर त स्वस्थ मान्छे आएर 15 दिन बस्यो भने अस्वस्थ होला जस्तो छ। यो कति कति रेडिएसन यहाँनिर चल्दै होला अहिले। यसले गर्दाखेरि यसमा हामी एकदमै कडाभन्दा कडा हामीले आजदेखि स्टेप उठाएका छौँ र चाँडोभन्दा चाँडो यो बन्द पनि हुनु पर्यो र यो हट्नु पर्यो, अरू जग्गामा लाग्नुपर्छ। यो हाम्रो फर्स्ट स्टेप थियो, यो आज उठाइएको छ र अगाडि यसलाई लिएर हामी कन्टिन्यू आन्दोलनमा उत्रेर यो हामी बन्द गराएरै छोड्नेछौँ। यो हाम्रो सङ्कल्प भएको छ। भारत माता की जय।
लाइक मतलब हाम्रो एउटै अडान छ क्लियर है कि पब्लिक सेक्टरको लागि जहाँ पनि जे पनि आइपुग्छ भारतीय जनता पार्टी, भारतीय जनता युवा मोर्चा हमेसा उभिएको हुन्छ त्यहाँ है। किनकि आज यो हस्पिटलभित्र यो टावर लाउने एउटा सानो मोबाइल फोनबाट कस्तो रेडिएसन आउँछ भने पनि हस्पिटल पर्मिसेसभित्र कसरी कसले अलाउ गर्यो यो? अब यहाँ आएर सुन्दाखेरि त यहाँ धेरै धेरै एउटा अब मान्छेहरूले यसको पर्मिसन दियो भन्ने कुरो छ, हामी त्यो माथि टिप्पणी नगरौँ है। परन्तु हामी यति चाहिँ जान्दैछौँ जसले पनि यसको पर्मिसन दिएको होस् है, यो हटेको हुनुपर्छ यहाँबाट।
इच्छानाथ शिवालय समिति इच्छे अन्तर्गत तीज पर्व सञ्चालन समितिको आयोजनामा सोमबार तीज पर्व बडो भव्य एवं हर्षोल्लासका साथ पालन गरियो। इच्छानाथ शिवालय मन्दिर एवं परिसरमा आयोजित पर्व समारोहमा स्थानीय हिन्दू धर्मावलम्बी एवं शिवभक्त ग्रामवासीहरूको बाक्लो उपस्थिति एवं सक्रियता रहेको थियो। अनुष्ठानमा पण्डितहरूद्वारा मन्त्रोच्चारणका द्वारा तीज पर्वको महिमा एवं महत्त्वबारे बताइएको थियो भने स्थानीय इच्छे लगायत वरपरका क्षेत्रहरू साथै टाढा टाढाबाट पनि चेलीबेटीहरू जम्मा भएर तीज पर्वको आज रमाइलो गरे।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव।
पेदोङ बजारका एक सक्रिय समाजसेवी तथा तामाङ युवा सङ्गठनका संस्थापक अध्यक्ष साथै वर्तमानमा हिल तृणमूल काङ्ग्रेस पार्टी कालेबुङ खण्ड 2 का सभापति बसन्त लामा पञ्चतत्त्वमा विलीन भएका छन्। आइतबार बौद्ध धर्म परम्परा अनुसार पेदोङको तामाङ गुम्बा परिसरको शमशान घाटमा उनको दाह संस्कार गरियो। दिउँसो 10 बजी घरबाट निकालिएको बसन्त लामाको शवयात्रामा सयौं मानिसहरू जुडिएका थिए। तामाङ जातीय उत्थानमा अग्रिम, सामाजिक कार्यमा अग्रसर अनि राजनीतिक क्षेत्रमा इमान्दार बसन्त लामालाई अन्तिम विदाई दिन साथै उनको अन्तिम यात्रालाई काँध हाल्न आज सयौं आफन्तजन शुभचिन्तकहरू ओर्लिएका थिए भने सबैले उनलाई श्रद्धाञ्जली अर्पण गर्दै अश्रुपूर्ण विदाई दिए। पेदोङ लगायत विभिन्न ठाउँहरूबाट विभिन्न सङ्घ सङ्गठन, राजनैतिक पार्टीहरू, विकास बोर्डका प्रतिनिधिहरू तथा आम जनगण समाजसेवीको अन्तिम यात्रामा जुटेका थिए। बौद्ध परम्परा अनुसार यस दिन तामाङ गुम्बा परिसरमा उनको अन्तिम संस्कार गरियो।
आज हाम्रो अति प्रिय भाइ बसन्त लामा, जो 45 वर्षमै युवा अवस्थामै भन्छु म त, हामी सबैलाई छोडेर गएको छ। अनि मलाई लाग्छ स्पोर्ट्स पर्सन थियो, सबैसँग सामाजिक सबसँग मिलेर गर्ने, हिँड्ने, खेलकुदमा सधैँ रुचि राख्ने, कल्चरमा सधैँ रुचि राख्ने। अनि उहाँको यस दुःखद निधनमा म सम्पूर्ण परिवारलाई संवेदना प्रकट गर्दछु।
विशेष आज हाम्रा टिवाईका जुन चाहिँ हाम्रो पूर्व अध्यक्षको विशेष बसन्त लामाज्यूको निधन भएकोमा हामी एकदमै तामाङ युथ एसोसिएसन एकदमै हामी दुखित छौँ। किनकि जुन बेला हाम्रो तामाङ युथ एसोसिएसन खडा भएको थियो होइन, त्यो बेलादेखि नै उहाँले हाम्रो तामाङ युथ एसोसिएसनमा सङ्गठनिक रूपमा पुरा सपोर्ट गर्नुभएको थियो र त्यसरी नै उहाँले धेरैवटा अब कार्यहरू पनि हाम्रो त्यति बेला उहाँको अध्यक्षताको हिसाबमा धेरैवटा कामहरू, राम्रो कामहरू गर्नुभएको थियो, तर आज हामीलाई दुःख लागिरहेछ, उहाँ आज हामीदेखि साथ छोडेर जानुहुँदैछ।
विशेष गरेर है आज यस्तो दुःखदको घडीमा हामी है तामाङ युथ एसोसिएसन आज श्रीमान बसन्त लामा हाम्रो पूर्व अध्यक्ष तामाङ युथ एसोसिएसनका हाम्रो एकदमै प्रिय जोजोको आज अन्तिम संस्कारमा हामी है सम्पूर्ण तामाङ युथ एसोसिएसन यहाँ उपस्थित छौँ है र उहाँको दुःखमा हामी साथमा साथ दिनको लागि आज हामी यहाँनिर।
बसन्त भाइ हाम्रो तृणमूल परिवारको एकदमै कर्मठ सदस्य र हाम्रो ब्लकको प्रेसिडेन्ट हुनुहुन्थ्यो। हामी इनिसियल स्टेज जब हाम्रो प्रथम तृणमूल सुरु भयो त्यति बेलादेखि नै हामी साथमा थियौँ, भाइ जस्तो थियो पर्सनल उसमा पनि, र एकदमै हामी तृणमूल परिवारहरू दुःखी छौँ र हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ।
आज जुन बसन्त लामाज्यूको मृत्युले सम्पूर्ण पहाडको hill Trinamool Congress parents body, ladies wing सम्पूर्णको तर्फबाट उहाँलाई श्रद्धाञ्जली चढाउनु आउनुभएका मलामीलाई हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले जुन दाजुको मृत्युले आज पार्टीलाई एउटा ठुलो क्षति भएको जस्तो हामी महसुस गर्छौँ। दाजुले जब पार्टीमा एउटा सिरियसली पार्टीमा हामीलाई एउटा गाइडलाइन दिनुभएको थियो, एउटा सिनियर दाजु भएर हामीलाई उहाँले सिकाएको मार्गदर्शन हामी भविष्यमा हिँड्नेछौँ।
तपाईँ गोर्खा च्यानल नि?
हजुर,
तपाईँको शुभ नाम?
मेरो राजा।
राजा। र विशेष हाम्रो गोर्खा च्यानलबाट आउनुभएका हाम्रो राजा भाइलाई म धन्यवाद दिँदै र तपाईँहरूको यो च्यानलमा मैले एक दुई शब्द राख्नुपर्ने देखेर म राख्दैछु। र विशेष रूपले हामी लामा परिवारको मेरो कान्छा भाइ बसन्त लामा अस्ति 29 तारिक दिन बित्नुभयो र उहाँको अहिले यहाँ शव यात्रा सकिसकेपछि उहाँलाई उहाँको अग्नि दिने काम भइरहेको छ। र विशेष रूपले हामी लामा परिवारमा हामी चारजना दाजुभाइ, म रोशन लामा, दुष्यन्त लामा, भूषण लामा, बसन्त लामा। बसन्त लामा चाहिँ मेरो कान्छा भाइ हो र मेरो आमा त बित्नुभयो, आपा मेरो ड्याडी हुनुहुन्छ र अरू मेरो परिवारहरू हुनुहुन्छ। र पेदोङमा हाम्रो यहाँ पठन पाठन यिनै भयो र मेरो कान्छा भाइको देहान्त भयो। अब म दुःखी त छु, तर आज लाग्छ हामी लामा परिवारले मात्रै मेरो भाइ बसन्त लामालाई गुमाएको छैन र यहाँ अहिलेको युवावर्गले जुन ऊमाथि आस्था राखेको थियो, जुन समाजले आस्था राखेको थियो, एकदमै राम्रो प्रकारले काम गर्दै थियो र आकस्मिक उसको यस्तो निधन हुँदाखेरि चाहिँ सायद हामी लामा परिवार मात्रै होइन, सम्पूर्ण हामी समाजले पनि उहाँलाई गुमाए जस्तो मलाई लाग्छ। र मेरो कान्छा भाइ एकदमै मिलनसार, मृदुभाषी र सबैलाई नै समेटेर काम गर्ने व्यक्ति थियो। र ऊ भर्खर अहिले वर्तमानमा चाहिँ टिएमसीको ब्लक 2 प्रेसिडेन्टमा थियो। र यसमा पनि हामीले उहाँलाई मोरल सपोर्ट गरि नै रहेको थियो र उहाँ मेरो भाइले ऊपछि उसको पत्नी अनुपा तामाङ लामा अनि छोरी अंशिका लामा अनि छोरा वंशज लामालाई छोडेर गएछ। साथै हामी सबैलाई उसले छोडेर गइसकेको छ। र विशेष रूपले आज यो तपाईँको च्यानलतर्फबाट जति उसको बिमार सुरु भयो त्यसदेखि जति पनि हाम्रो शुभचिन्तकहरूले हामीलाई सहायता गरे, मेरो परिवार आफन्तहरूले अनि जति पनि सङ्घ संस्था र उहाँको साथीहरू सबैको म नाम लिन सक्दिनँ। कति डाक्टर च्याङकोमा हेर्नु आए, कति आए कति आएन, त्यसमा मेरो भन्नु केही गुनासो छैन। मेरो भाइको पनि दिन पुगेको थियो र उहाँ बितेर जानुभयो। र विशेष रूपले मेरो भाइको विषयमा भन्नुपर्दाखेरि ऊ एउटा राम्रो फुटबल खेलाडी पनि थियो र एउटा राजनीतिमा उसले हात लगाइसकेपछि एकदमै राम्रो प्रकारले काम गर्न जाँदै थियो। र आज यो च्यानलको मार्फतबाट अब हामी चारजना दाजुभाइ एकदमै हामी दाजुभाइमा मिल्ने, अझै मसँग चाहिँ उसले मेरो सेयरहरू गर्थ्यो, मेरो कुराहरू उसले टिप्सहरू लिन्थ्यो र म पनि एउटा विगतमा 86 देखि नै एउटा हामी राजनीतिमा आन्दोलनमा उत्रेको मान्छे र समयमा अब कोही बेला राजनीतिमा पछि पनि सर्नुपर्छ, अगाडि पनि जानुपर्छ। र भाइले मेरो कान्छा भाइले कुछ राम्रो गर्छ भनेर म पनि यसरी पछाडि सरेर भाइलाई मैले बाटो छोडेर ल गर भाइ भनेर मोरल सपोर्ट गरेको थिएँ।
तर हामी दाजुभाइको इन्टरेक्सन हुन्थ्यो र उसले धेरै सपनाहरू देखेको थियो, समाजको विकराल कतिवटा चिजहरूलाई सुधार्ने, युवाहरूलाई अगाडि बढाएर लाने धेरै राम्रो कामहरू गरिरहेको थियो। मलाई लाग्छ उसको सपना आज यो पुरा हुन सकेन। तर आज तपाईँको च्यानलको मार्फतबाट उसको अहिले शव जल्दैछ र त्यो शवको भाइकै एउटा साक्षी राखेर म आज प्रतिज्ञा गरेर भन्छु, उसले देखेको सपना जुन जो थियो त्यो थियो। तर म त अब चुप लाएर बसेको थिएँ। अब चाहिँ म एक्टिभली निक्लेर जसले सुधार गर्ने काम त्यो काम चाहिँ म पुरा गर्छु भनेर म आज तपाईँको च्यानल तर्फबाट म वचन दिन्छु। र अर्को कुरो, जति पनि आज यो शवयात्रामा जति पनि आज हाम्रो पेदोङको ओसी लक्ष्मण पोखरेलज्यू र उहाँको टिमले जुन प्रकार ट्राफिकहरू मिलाइदियो हिजोदेखि नै, र उहाँलाई पनि मेरा उहाँ सम्पूर्ण टिमलाई धन्यवाद छ। र विशेष यो हाम्रो मेरो बासगृहदेखि अलिकति।